नमस्कार, कार्यक्रम सप्तरङ्गी अपडेटमा यहाँहरूलाई स्वागत छ। म दिनेश पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन। तपाईँ हामीलाई टेलिभिजन सेटको माध्यमबाट देशभर तथा सामाजिक सञ्जाल युट्युबको माध्यमबाट सप्तरङ्गी एचडी टेलिभिजन सब्सक्राइब गरेर विश्वभर हेर्न सक्नुहुन्छ। हामी प्रत्येक हप्ताको आइतबार साँझ 7:15 देखि 8 बजेसम्म समसामयिक विषयवस्तुहरू लिएर तपाईँको माझमा उपस्थित हुने गर्छौँ। गत साता जस्तै आज पनि फरक विषयवस्तु लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। दाङ जिल्ला घोराई उपमहानगरपालिकाले निर्माण गरेको सबैभन्दा पहिलो निर्माण गरेको ड्याममा आज उपस्थित भएका छौँ। घोराई उपमहानगरपालिका 17 नम्बर वडामा पर्ने यो आरोग्य ड्यामबाट आज रिपोर्टिङ गर्ने जमर्को गरेका छौँ। यहाँका स्थानीयवासीहरूलाई तथा यहाँका स्थानीय कृषकहरूलाई सहज तरिकाले कृषि गर्ने वातावरण मिलोस् र पानीको समस्या नपरोस् र पर्यटकहरूको पनि आगमन गराउने हेतुले घोराई उपमहानगरपालिकाले यो ड्याम निर्माण गरेको थियो र ड्याम निर्माण भइसकेपछि यहाँका स्थानीयवासीहरूलाई धेरै नै फाइदा भएको स्थानीयवासीहरूले पनि बताएका छन्। यहाँ पानीको समस्या, कृषिका समस्या, यावत समस्याहरू यो ड्यामले हटाइदिएको छ। तर यो ड्याम निर्माण भएसँगै सहजताका साथमा समस्या जटिलताहरू पनि देखिएका छन् र यो ड्याममा एकजना दुईजना होइन तीनजना व्यक्तिहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। संरक्षणको अभावमा सम्बन्धित निकायले संरक्षण गर्न नसक्दा यो ड्याममा मान्छेहरूले वर्षेनी जसो ज्यान गुमाइरहेका छन्। सम्बन्धित निकायले यो ड्याम संरक्षणको बारेमा केही तदारुकता नदेखाएको देखिन्छ र यहाँ स्थानीयवासीहरूले पनि यहाँ काँडेबार गर्ने अथवा यहाँ मान्छेहरूलाई, बाहिरी मान्छेहरूलाई आउँदा यो ड्याममा जाँदा असुरक्षित छ, यो ड्याम गहिरो छ भनेर भन्नको लागि निकाय अथवा कुनै कर्मचारी पनि यहाँ खटाइएको छैन र सामान्य रूपमा तार बार पनि यहाँ गरिएको छैन। यिनै समसामयिक विषयवस्तुहरूमा आधारित रहेर आजको कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेका छौँ र यिनै समसामयिक विषयवस्तुहरूमा आधारित रहेर उक्त ड्यामका उपभोक्ता समितिका अध्यक्ष लगायत उपभोक्ता समितिका पदाधिकारीहरूसँग पनि जवाफ माग्नेछौँ र यिनै समसामयिक विषयवस्तुमा आधारित रहेर आजको कार्यक्रम सुरुवात गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ यो विशेष रिपोर्टबाट। आर्थिक वर्ष 2064-65 सालमा दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 17 बरगद्दी अर्थात् आरोग्य टोलमा निर्माण भएको आरोग्य ड्याम घोराई उपमहानगरपालिकाको सहयोगमा निर्माण भएको पहिलो ड्याम हो। स्थानीयवासी तथा उपभोक्तालाई पानीको समस्या नहोस् भनेर कृषि गर्न सजिलो होस्, सुक्खायाममा पनि पानीको कुनै समस्या नहोस् भनेर बर्खायामको पानी सङ्कलन गर्न निर्माण गरेको जलाशयले गर्दा सोही ठाउँका स्थानीयहरूलाई कृषि तथा कृषिमा सिँचाइ गर्न कुनै समस्या नरहेको र पहिला त्यस ठाउँमा कुवाहरू सुक्ने समस्या रहेको, तर आरोग्य ड्याम अर्थात् जलाशयको निर्माण भएपछि कुवाहरू सुक्ने क्रम हटेको र पिउने पानी पनि सहज तरिकाले कुवामा आउने गरेको छ भने अर्कोतर्फ सम्बन्धित निकायले यसको संरक्षण गर्न नसक्दा समय समयमा जनधनको समेत क्षति हुने गरेको छ। निर्माण भएको 10-12 वर्षको अन्तरालमा उक्त जलाशयले 3 जनाको ज्यान लिइसकेको छ, तर ती 3 जनाको ज्यान लिइसक्दा पनि सम्बन्धित निकायबाट यसको रोकथामका लागि कुनै पनि पहल भएको देखिँदैन। जलाशयको नजिकै खेल मैदान रहेको कारण युवाहरू खेल खेलिसकेपछि सोही जलाशयमा गएर पौड्न सक्ने सम्भावना रहेकाले जलाशय संरक्षण तथा त्यसको रेखदेख गर्नलाई कुनै पनि कर्मचारी नखटाएको कारण त्यस ड्याम वरिपरि घुँगी टिप्न जाने, त्यस ड्याममा सचेतनाका लागि लगाएका बोर्डहरू रातिमा फालिदिने र वरिपरि तारबार नगरेका कारण जो पनि सजिलैसँग ड्याममा जान सक्ने भएको, तर हामी स्थानीयहरूले भन्दा कसैले पनि मान्दैनन्। त्यसैका कारण हामीलाई पनि डर छ, यसको संरक्षण पनि हुन सकेको छैन, सोही ठाउँका स्थानीयहरू बताउँछन्।
पहिल्यै सुक्खा थियो हाम्रो जग्गा जमिन, पानी चार भएको छ अनि मोटर राखिया छ, मोटरबाट पानी तानेर सबै सिँचाइ भएको छ। अब गर्नेले तरकारी खेती गरेका छन्, सबै गरेका छन्। हामीले चाहिँ घाँस छर्ने गहुँ छर्ने गरिन्छ। फाइदा त धेरै भएको छ, तर चाहिँ अलिकति डर चाहिँ छ हामीलाई। अब पोखरी ठुलो छ, केटाकेटी झ्याम्म गयो भने निकाल्न सकिन्न, तारबार गरेका छैन, खुल्ला छ। ए तारबार गरिदिएदेखि राम्रो हुने हो भन्ने लाग्छ। बोर्डहरू ल्याएर टङ्गा राखिदिन्छ नगरपालिकाले, तर त्यो बोर्ड पनि उखालेर फ्याँकिदिन्छन्, रात बिरात कसले फाल्छ थाहा पाइन्न। अनि अब कत्रो छ पोखरी भन्ने थाहा पाउन्नन्, केटाकेटी पस्न खोज्छन्। तारबार गरिदिएमा हामीलाई अलिक खुसी लागिन्थ्यो के र। हामीले अब एकैचोटि लास देखियो दुईटाको, एउटा चाहिँ पौड्न भनेर फुङ्गालेको अनि डुबे, तिनी चाहिँ पौड्न अब सकेनन्, उनी चाहिँ डुबे, पछि चाहिँ नि निकाले। त्यो कर्मचारी छैन, बोर्डहरू ल्याएर राखेको छ।
अब प्रत्यक्षको कुरा गर्ने भने सर, यो प्रत्यक्ष रूपमा सिँचाइको लागि नै हो सर्वप्रथम त होइन। तरकारी उत्पादन प्लस धान खेती, गहुँ खेती होइन। अनि तल यो कुलाबाट हुने सिँचाइ भयो त्यो। अनि प्लस यो ड्याममा चाहिँ दुईवटा मोटर जडान भएको छन् हाम्रो। दुईवटा मोटरबाट पनि प्रत्यक्ष रूपमा यो गाउँ, यो बेल्ट देख्न सक्नुहुन्छ, यो 17 नम्बर वडा नम्बर 17 को जुन बर्गदी एरिया टोल, आरोग्य टोल भनौँ न, आरोग्य टोललाई प्रत्यक्ष रूपमा सिँचाइको लागि चाहिँ एकदम फाइदा भएको छ।
हजुर, यो आरोग्य ड्याममा चाहिँ हाम्रो अब फाइदा कुरा गर्ने हो भने राम्रै फाइदा भइरहेछ। अब सिँचाइको लागि एकदम राम्रो कुरो भइरहेछ, प्लस हाम्रो माछा पालन पनि भइरहन्छ, वर्षमा 2 वर्षमा एकपल्ट निकाल्ने भइरहेछ। अब फाइदा त ठिकै छ, सँगसँगै बेफाइदा पनि छ यसको। अब यहाँ पौडी खेल्ने एउटा केटाहरू पौडी खेल्छन्, प्लस अब कोही मान्छेहरू चाहिँ नियतै बिग्रेर आए जस्तो हुन्छ, उनीहरू चाहिँ अब अहिलेसम्म 3 जनाको ज्यान लिइसक्यो। अब अलिकति संरक्षण गर्दै हुन्थ्यो माथिल्लो तहबाट भन्ने छ। अब उपभोक्ताले उठाएर गरौँ भन्ने पनि अब ठुलो लगानी लाग्ने भन्नाले नसकिने भयो। अब माथिल्लो तहबाट अलिकति स्थानीय तहदेखि कतादेखि हुनसक्छ, अब त्यताबाट चाहिँ संरक्षण गरिदिने, प्लस यहाँ चाहिँ एकजना कर्मचारी खटाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या। अब कर्मचारी खटाइदिएर अलिकति पारिश्रमिक दिएर कर्मचारी खटाइदिएपछि चाहिँ केही रूपमा अब उसले भनिसकेपछि, कर्मचारीले भनिसकेपछि मान्ने हुन्छ अरूले। प्लस हाम्रो यता घोङ्गे टिप्ने छ, अब चौधरीहरूलाई चाहिँ घोङ्गे नटिप्नुहोस् भन्ने भए हामीले कति पहल गर्छौँ, उनीहरूलाई चाहिँ अब भनेरै मान्दैनन्, के गर्नु। अब त्यस्तो कर्मचारी भइसकेपछि चाहिँ उहाँले चाहिँ अब केही रूपमा कारवाहीहरू गर्ने यस्ता उता हुने भएपछि।
आरोग्य ड्यामको सही तरिकाले संरक्षण गरे केही संरचना निर्माण गरेर व्यवस्थित गरेमा उक्त ठाउँलाई पर्यटकीय क्षेत्र तथा पिकनिक स्पोटको रूपमा विकसित गरेमा केही मान्छेलाई रोजगारीका अवसर सिर्जना हुने र सोही ठाउँका स्थानीयहरूको जीवनस्तर पनि माथि उठाउन टेवा पुग्ने देखिन्छ। उक्त आरोग्य ड्याम संरक्षणमा सम्बन्धित निकायको समयमै ध्यान जान जरुरी देखिन्छ। यिनै समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्नको लागि घोराही उपमहानगरपालिका 17 नम्बर वडामा रहेको आरोग्य ड्यामका संस्थापक तथा अहिलेका अध्यक्ष हिरामणि पोखरेलसँग गरिएको यो कुराकानी हेर्नुहोस्। र यो घोराही उपमहानगरपालिकाले बनाएको पहिलो ड्याम रहेछ, यो दाङ जिल्लाकै पहिलो ड्याम रहेछ। यो कति सालमा निर्माण भएको थियो?
यो 64-65 सालमा निर्माण भएको हो। यसमा मैले पहल गरेँ। पहिले मैले बडा मुस्किलले यहाँ खानेपानी पनि नभएर हैरान कटखर पानी बोक्नु पर्ने खानेपानीको लागि। त्यो बेला गएर त्यस बेला हाम्रो हरिप्रसाद पाण्डे ज्यू त्यहाँको हाकिम हुनुहुन्थ्यो, गएर भनसुन गरेपछि 40,000 रुपियाँ भने दिनुहोस् भनेर 40,000 रुपियाँ छुट्याइदिनु भयो। र 40,000 रुपियाँ छुट्याइदिएकोमा पछाडि यसले केही पनि हुन्न, वर्तमान आइसाल अलि धेरै गरौँला, धेरैबाट काम सुरु गरौँला दाइ भनेर वीरबहादुर ओली हुनुहुन्छ त्यहाँ ओभरसेयर, त्यहाँले भन्नुभयो। र मलाई लाग्यो भने अब छुट्यो भने त छुट्यो, पछाडि अलिकति भ्यानी गएर त्यहाँ रोप्यौँ भने त्यो त फेरि यिनीहरूलाई बाध्यता हुन्छ, नगरपालिकालाई बाध्यता हुन्छ बनाउन भन्ने हो हिसाबले मैले त्यो पैसा जबरजस्ती गरेर मारेर ल्याएर यहाँ कति 5 मिटरको गाह्रो, कति 10 ट्रिप हो कि कति ढुङ्गाको गाह्रो जग उठाएर लगभग तल 2 मिटरको चौडाइ त्यसरी निकालेको थिएँ। त्यो लगत्तै अर्को साल फेरि त आएर उहाँहरूले हेर्नुभयो, त्यहाँ निरीक्षण गर्नुभयो। गरेपछि अब सोध्नुभयो होला होइन, यस्तोले त यो काम चल्दैन, अब अलि ठुलो अलि तलबाट यसरी बाँधेर गराम भन्ने हिसाबले सोध्नु भएछ। त्यहाँबाट 2.5 लाख रुपियाँ छुट्यो होइन। छुट्टेपछि अब त्यो अब म त त्यही 40,000को काम गरेँ। त्यहाँबाट म सदस्य त त्यहाँ पनि भएको छु है पछि पनि। त्यहाँ भएपछि हाम्रो रमेश घिमिरे, फणेन्द्र घिमिरेका छोरा पछि 2.5 लाख रुपियाँ छुट्यो। छुट्टेपछि हामीले वैशाख चैत वैशाखमा हेर्नु हामीलाई कुनै अनुभव नै, न नगरपालिकाको ओभरसेयर इन्जिनियरलाई अनुभव, न हामीलाई पहिलो ड्याम पऱ्यो। हामीले के गर्यो, माटो त्यही डोजरले खनाएको छ, ल्याएको छ, थुपारेको छ, त्यही डोजरले जो चाप्यो चाप्यो। त्यहाँ त के भयो भन्नुहुन्छ भने त्यही साल कस्तो फल आयो सिस्ने खोलामा भने तैती हेमपाइप छ, तैती थुकेछ, तैबाट चाकेछ पानी, बिहान जाँदा त केही पनि छैन, सब बगाएर। त्यहाँपछि अर्को सालबाट फेरि 2.5 लाख रुपियाँ पऱ्यो। तुरुन्तै उहाँहरू आउनुभयो, त्यहाँ हेर्नुभयो, हामीले गएर रिपोर्ट गऱ्यौँ यस्तो भयो भनेर। भइसकेपछि आएर फेरि 2.5 लाख रुपियाँ आइसाल बनाऊँ। अब यसरी हुन्न, अब यसलाई माटो हाल्दै रोलर ल्याउँदै चाप्दै गरेर बनाऊँ भनेर त्यसरी कर्मश कर्मश गर्दा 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 हाम्रो भइरहेछ। कहिले 2.5 लाख, कहिले 2 लाख, कहिले 50,000, कहिले 1.5 लाख, त्यही हिसाबले हाम्रो लगभग काम भइरहेछ।
र यो आरोग्य ड्यामको उपभोक्ता समितिको तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुँदो रहेछ र अहिले पनि अध्यक्ष नै हुनुहुँदो रहेछ।
हजुर
र यो ड्याम सञ्चालनमा आइसकेपछि तपाईँहरूको पहलमा उपमहानगरपालिकाको पनि संलग्नतामा यो ड्याम निर्माण भएको रहेछ।
हजुर।
र यो ड्याम निर्माण भइसकेपछि यहाँका स्थानीय जनताहरू, यहाँको स्थानीय वासीहरूलाई के के कुरामा सहजता भइरहेको छ त यो ड्यामको कारणले?
यो ड्यामको कारणले हाम्रो उपभोक्ताहरूलाई सर्वप्रथम त हाम्रा कुवाहरू सुक्थे होइन, हाम्रो जस्ता कुवा खनेका छौँ यिनी सबै सुक्थे। अब हाम्रा कुवा पटक्कै सुक्दैन। हाम्रो वैशाख जेठमा पनि मोटर चलाउनुहोस्, लुगा धुनुहोस्, नुहाउनुहोस्, जे जे गर्नुहोस्, कहिले सुक्दैन। अर्को कुरो हाम्रो अब यो सुक्खा डाँडो हो, यो स्याल भुक्ने डाँडो भन्थे, सुक्खा डाँडो हो। यहाँ अब पानीको कमी छैन। हामीले दुईवटा मोटर लगाएको छौँ। एउटा मोटर हामीले एउटो भनौँ, एउटै भनौँ, एउटा त बिग्रेर गयो अथवा दुईवटा भयो, नगरपालिकाले दियो भयो, अब माग गऱ्यौँ मोटर दियो। एउटा भरि हामीले यहीँ आफ्नो व्यक्तिगत क्लबको पैसा थियो, त्यसले गर्दा हाम्रो दुईवटा 10-10 हाउस पावरका दुईवटा मोटर चालु छन्। पानीलाई हामीले कुनै कमी छैन। अरू कुरो त अब
अब यो ड्यामको पानी चाहिँ पिउनको लागि पनि हो कि अन्य पर्यटनको लागि मात्रै हो?
नै होइन, खालि सिँचाइ मात्रै हो, पिउनको लागि होइन। अहिले हामीले पिउनको लागि त हाम्रो कुवा सुकिन पिउनलाई अब त्यहीले गर्दा जो भयो, किन ड्याममा पानी थुप्रै छ, पानी सुक्दैन, नसुकेपछि कुवा सुक्दैन।
अनि त्यही त यो अन्य पर्यटनको लागि भन्नुभयो, यहाँ स्थानीयवासीहरू त धेरै घरधुरीहरू हुनुहुन्छ। यो ड्यामको पानी वितरण गर्दा कस्तो कस्तो प्रक्रियाले कसरी वितरण गरिरहनु भएको छ?
हामीले यो पानी वितरण गर्दाखेरि जस्तो पानी अब प्रशस्तै भएको छ, त्यति ऊ छैन, घुइँचो भनौँ माग क्या, पानीको माग अब धेरै छैन भने अब मैले मेरो खेतमा चारेँ भने पनि मैले पुरा खेत चार्न पाएँ। जस्तो अभाव छ पानीको, सबैलाई पानी चाहिएको छ भनेपछि हामीले घन्टाबाट लगाउँछौँ। 3 घन्टा एकजना व्यक्तिलाई, चाहे 1 कट्ठा चारोस् चाहे 5 कट्ठा चारोस्, जति चर्छ 3 घन्टाको पालो दिन्छ।
यो ड्यामले गर्दा यहाँका स्थानीयवासीहरूलाई चाहिँ कृषि गर्छु भन्यो भने, चाह्यो भने सबैलाई पानीको समस्या चाहिँ छैन।
चाह्यो भने छैन, पानीको समस्या पटक्कै छैन। जति गर्छु कृषि गर्छु, तरकारी खेती गर्छु भन्यो भने कुनै समस्या छैन, पानी जति भए पनि छ होइन।
र यो ड्याम संरक्षणका लागि तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुँदो रहेछ। यो ड्याम संरक्षणका लागि उपभोक्ता समितिले के काम गरिरहेको छ, के गर्नु भएको छ?
अब संरक्षणको लागि त उपभोक्ता समितिले त अरू के गर्नु थियो र, त्यही हो। अब कसैलाई अब त्यहाँ ड्याममा गा हुन्छन् होइन, घुइँ टिप्ने आ हुन्छन्, कोही जाली ल्याएर आउँछन्, ए नजाओ त्यहाँ जाने होइन, माछा हालेका छौँ हामीले, माछा आउँछन् त्यहाँ डुबिन्छ मरिन्छ त भन्छ, तर पटक्कै मान्दैन, न तारबार छ न केही छ होइन। कमसेकम अलिकति हुन्थ्यो नि त्यो, पटक्कै तारबार गरेर यस्तै गेट जस्तो गरिदिने भएपछि त एकै ठाउँबाट जाने हुन्थ्यो होइन। माग गर्न त भने हो, तारबार गर भने हो, यहाँ पर्यटन स्थल बनाम होइन, 2-3वटा त के पिकनिक स्पोट हो कि के भन्छ त्यो बनाम, सबै राम्रो हुन्छ भनेर कईचोटि माग गरियो नगरपालिकामा, नगरपालिकाले माग गरियो, हुन्छ हुन्छ त भन्नुहुन्छ।
कसलाई कसलाई कसलाई?
अब खै त
र यो ड्याममा धेरैजनाले आफ्नो ज्यान पनि गुमाएको भन्ने सुनिएको छ। खास यसको वास्तविकता के हो? कतिजनाले यहाँ यो ड्यामबाट ज्यान गुमाएका छन्? फाइदासँगै एउटा जनधनको क्षति हुनु, मान्छे नै बित्नु भनेको ठुलै कुरा हो। यो ड्यामको कारणले नै कतिजनाले ज्यान गुमाइसक्यो अहिलेसम्म?
यहाँ अहिलेसम्म 3 जनाले ज्यान गुमाए। एउटा भाइ हाम्रै यहीँ वडाको हिती नजिकैको, त्यो भाइ सधैँ जान्थ्यो, अरू भाइहरूसित सँगसँगै जान्थ्यो रे। त ए पौडी खेलौँ भन्दा पनि त्यो यति ठुलो पनि थिएन त्यस बेला, सानो थियो भन्दा नमान्ने।
म त डर लाग्छ भन्ने। अब त्यस दिन साउनको महिनो सिमसिम पानी आएछ बिहानै बिहानै, त्यो त्यसलाई के को त्यहाँ नुहाउनु जानु परेको थियो कि पौडी खेल्न परेको थियो, अब त्यही बेला गएछ त्यो भाइ त्यही गयो। अर्को पोहोर साल मङ्सिरैमा अब कता यता गुलेरियातिरको हो छ भन्ने भन्छन् के र, अब हो होइन कताको हो, कोही कहाँको रोल्पातिर ठेकेदार गर्थ्यो अरे के हो भन्ने। अब त्यो मान्छे जस्तो हाम्रो मिटर बिग्रिएको थियो भन्यौँ भने बिग्रिया होइन्छ, मिटर खोलेर विद्युतमा लगाएको थियौँ होइन। अब त हामी जाने कुरा पनि भएन, अब पानी मिटर छैन कि र पानी चलाउने कुरो पनि भएन। त्यो भएपछि हामी मिटर गएर चेक गराएर ल्यायौँ। एक हप्तापछि दुई भाइ भएर गएर हेर्दा त उहाँले जानुहोस् त त्यो मिटर चल्छ कि चल्दैन, चलाउनुहोस् तपाईँले भनेर मैले भने। मैले यसो हेर्छु भने त्यहाँ अब घोप्टो परेको छ हेर्नुहोस्, के हो यो भन्छु, पछाडि खुट्टा सेता छन्, एकदम सेता, यस्तै यस्तै सेतो छ, के हो यो, पिला छ। फेरि आएर अब मलाई ओडा प्रहरीको मैले 100मा हानिदिएँ, यहाँ यस्तो भएको छ लौ भनेपछि अब उहाँ गएछ, त्यहाँबाट ओडाको प्रहरी आए, त्यहाँपछि गएर उहाँ जिल्ला प्रहरी कार्यालयबाट पनि आए, अनि त्यो लिस निकाले, लास लगे, अब के के गरे, अब त्यो भएर यहाँ नोक्सान भइरहेछ। फेरि अहिले हालै भर्खरै पनि अर्को हाम्रो यहीँ गाउँको छ एउटा बुढा थियो कि भन्ने भाइ, सप्तमी दिन अब कताबाट आयो के हो, कसरी आफै गयो लोट्यो, लोट्या पनि हामीलाई शङ्का छ, त्यहाँ ढिक हेर्दाखेरि सायद त्यो भाइ लोट्या जस्तो मानिन्छ। त्यही भएर हाम्रो संरक्षण हुनपर्ने, तारबार केही न केही हुनपर्ने क्या, जस्तो अप्ठ्यारो ठाउँमा भए पनि हुनपर्ने। अब यसमा हामीले अहिले त खासै पहल पनि गरिरहेको छैन, त्यो पहल नगरेर भन्नु भएन, तारबारको लागि पहल गरिरहेको छैन, अरू सबैले गरिरहेको छ। जस्तो पर्यटकको लागि डुङ्गा पनि हामीले भनिरहेछौँ होइन, माछा पनि हाम्रा छन्, हामीले माछा पनि हालेका छौँ।
ड्याम संरक्षणमा वडा कार्यालयसँग कुनै प्रकारको कुनै समन्वय गर्नु भएको छ कि छैन तपाईँहरूले?
नै अहिले हामीले वडा कार्यालयसँग कुनै सम्पर्क पनि गरेका छैनौँ, हामीले कुनै माग पनि गरेका छैनौँ। किन यो वडा कार्य हुनुभन्दा पहिले जो हाम्रो सम्पन्न भइसकेको ड्याम हो होइन, त्यसमा अलिअलि मर्मतको लागि अब कोही पानी लिक होला, कोही केही भयो भने अलि 50,000 1 लाख अब जो जुन नगरपालिकाले स्वयं ऊ नगरपालिकाले दिइहाल्छ। हामीलाई वडासित हाम्रो कुनै सम्बन्ध छैन यस ड्याममा।
जे होस्, यो तिनजनाले भन्नुभयो, तिनजनाले ज्यान गुमाइसकेपछि तपाईँहरूले नगरपालिकामा यसरी धेरैजनाले यो ड्याममा गएर ज्यान गुमाउनेको सङ्ख्या बढ्दै गयो, यो ड्यामलाई संरक्षण गरिदिनु पर्यो भनेर केही त्यस्ता खालका कुराहरू लिखित रूपमा अथवा मौखिक रूपमा के के कुराहरू, के के प्रस्तावनाहरू के के गर्नुभयो तपाईँहरूले नगरपालिकामा?
तिनजनाले ज्यान अहिले मैले केही गरेको छैन, अब गर्ने सोचाइ छ, अब गएर गरौँला भनेको छु। यो सबै जानकारी दिएर यसलाई संरक्षण गर्नु पऱ्यो, तारबार गर्नु पऱ्यो, अथवा त्यो के के गर्नुपर्ने हो त्यो उहाँहरू आएर हेरेर गर्नु होला भन्ने आशा छ, गर्नुहुन्छ होला, गएर भन्ने हो।
अनि अब यो उपभोक्ता समितिको संस्थापक अध्यक्ष पनि भएको हिसाबले र अहिलेको पनि अध्यक्ष भइसकेको र यो ड्याम बनाउन तपाईँले नै जोड दिइरहनु भएको पहिलेदेखि र ड्याम पनि बनाइसक्नु भएको र तपाईँले यो निर्माण तपाईँले निर्माण गरेको, तपाईँले नेतृत्व लिइरहेको, तपाईँले नेतृत्व हेरिरहेको यो ड्याममा तिनजना व्यक्तिहरूले ज्यान गुमाउँदा कस्तो महसुस भयो तपाईँलाई?
धेरै छ हाम्रो काम। हजुर नै बनाइ पनि महसुस अब नराम्रो त हो नि त भोगेर होइन, अब उनको समस्या त उनकै भयो।
गुमाइसकेपछि त्यसलाई तारबार गर्नुपर्छ, धेरैजनाले ज्यान गुमाए भनेर यत्रो समय बितिसक्दा पनि माथिसम्म जुन नगरपालिकासम्म यसको संरक्षणका लागि ध्यान दिनलाई लिखित रूपमा कुरा पुर्याउन नसक्नुको पछाडि केही बाध्यता अथवा केही समस्या भएर हो कि के कारणले यो कुरा अहिलेसम्म पुठाउन सक्नु भएन?
नै त्यस्तो बाध्यता त केही होइन होइन। एउटा त हाम्रो वडाबाट पनि वडाका हाम्रा अध्यक्षहरूले पनि आएर हेर्नु भएको छ, देख्नु भएको छ होइन। हामीभन्दा त जिम्मेवारी उहाँ हो, हामी त एउटा उपभोक्ताको अध्यक्ष मात्रै हो, उहाँ त पुरा वडाको हो नि त। उहाँहरूले पनि त पहल गर्नुपर्ने, उहाँहरूले किन गर्नुहुन्न पहल? उहाँहरूले पहल गर्नु पऱ्यो नि त, यहाँ यस्तो भयो यस्तो भयो भनेर उहाँले माग गर्ने होइन, सधैँ उपभोक्ताले गरेर मात्रै हुन्छ।
त्यो त उहाँहरूले पहल गर्ने कुरा त भयो, एकदमै भयो। र तपाईँ उपभोक्ताको समितिको अध्यक्ष भइसकेपछि पनि तपाईँले अघि नै भन्नुभयो मैले धेरै कुरा नपुऱ्याएर पनि हो, उपभोक्ताको अध्यक्ष भइसकेपछि आफ्नो समस्याहरूको बारेमा मलाई यो यो समस्या पर्यो, हाम्रो यो ड्याममा यो समस्या पर्यो भनेर तपाईँ ओडामा पुग्नुभयो कि नै?
हो कि होइन? नै समस्या अरू समस्या सबै भन्ने छ, होइन, कुनै चिजको कमी भयो केही भयो भने भन्ने छ। यही जो जो हाम्रो यहाँ व्यक्तिहरूको डुबेर मृत्यु भयो उहाँहरूको लागि भरि आजसम्म मैले भनेको छैन।
हजुर
किन ऊ त्यो एउटा भाइ धेरै पहिलेको कुरो हो, सुरुको कुरो भने पनि हुन्छ, त्यो त लगभग होइन, त्यो धेरै पहिलेको कुरो त सकिए जस्तो भनौँ। अब यो दुईवटा भरि अब यही हो, भर्खरकै हो अब भन्ने हो। अब गएर अब सबभन्दा खेतीपाती पनि कतिखेर जाने हो, यो त यो कोरोनाले गर्दा पनि जान पाइएको छैन क्या भाइ नगरपालिकामा क्या।
हजुर,
कोरोना भन्छ उहाँ जाने हो, ऊ टाढाबाट ए के हो के हो कता हो कता भन्छन्, अब कसलाई भन्न जाने हो त्यहाँ।
अलिकति कोभिड-19ले गर्दा पनि समस्या भएको।
यसले गर्दा पनि समस्या परिरहेको छ। फेरि अहिले के छ भन्नु चाहिँ धेरै जसो नयाँ नयाँ कर्मचारी हुनुहुन्छ होइन, पुराना सुनाना अब कता कता जानुभयो अब गइन्न के अरे, त्यो पनि हो समस्या। अब कोहीले चिनेकै होन, अब त्यसलाई के भन्ने, ए यस्तो हजुर म त यस्तरी आयो भने होला भन्ने हुन्।
ठिक छ, तपाईँ अब नगरपालिका पनि जाँदै हुँदो रहेछ। अब नगरपालिकामा जाँदा तपाईँले यसको बारेमा
मैले यसको बारेमा पुरा आफ्नो प्रस्ताव राख्छु, यो तारबार गर्नुपर्ने जे जे गर्नु छ।
त्यो कुराहरू त भयो, अब तपाईँले चाहिँ अब नगरपालिका पुग्दा कस्ता खालका प्रस्तावहरू लिएर जानुहुन्छ अथवा यो ड्यामलाई यो यो तरिकाले संरक्षण गरिदिनु पर्यो, यो यो कुराहरू आवश्यक देखिरहेको छु भन्ने केही आवश्यकताहरू होलान्, ती आवश्यकतासहित र समग्रमा के गरिदियो हुन्थ्यो नगरपालिकाले तपाईँ पुगिसकेपछि के गरिदियो हुन्थ्यो, के चाहनुहुन्छ तपाईँ स्थानीय सरकारबाट यो ड्यामलाई अगाडि बढाउनको लागि एउटा जुन मान्छेहरूको ज्यान लिएको छ त्यस्तो ज्यान लिने घटनाहरू अब नदोहोरिउन् र यहाँका उपभोक्ताले पनि सहज तरिकाले यसको उपभोग गर्न पाउने र केही क्षति पनि नहुने भनेर के सोच बनाइराख्नु भएको छ समग्रमा?
अब यो त भाइ यस्तो छ, यो ज्यान गुमाउने कुरा यो व्यक्तिगत आफ्नो सोचाइ हो, हामीले रोकेर रोकिने पनि होइन। कोही मर्नै चाहन्छ भने हामीले बार छाडी गाह्रो लगाएर बाँधेर फँगालेर पनि मर्छ होइन। यो मैले त्यस्तै मानेको छु, किनभने त्यो व्यक्ति पनि कुन्नी त किन गयो, त्यसलाई के के पिर परेको थियो र गएर त्यहाँ डुब्नु परेको थियो होइन।
होइन, कमसेकम जान त गयो, तर यत्रो ड्याम भइसकेपछि
बाँकी समस्या हुन्छ नि, जस्तो ड्यामको लागि तारबार होइन, जस्तो हाम्रो माछा हाल्ने समस्या, माछा मार्ने समस्या, यिनी सबै हामीले गरिरहेछौँ। यो मान्छे मर्नुको कारण के त?
हो त मान्छे मर्नुको कारण के त भन्दा त्यहाँ एकजना कर्मचारी खटाइएन, त्यहाँ नियमन गर्ने मान्छे भएन।
के
अघि पनि मैले देखिरहेको थिएँ त्यहाँ दुई चारजना लेडिजहरूले घुँगी टिपिरहनु भएको छ र त्यो टिप्दा कमसेकम त्यहाँ एकजना कर्मचारी भएर यहाँ चाहिँ नटिप भने भए त केही पनि हुन्थेन।
टिपी भनेर हुन्न,
उहाँले टिप्नु भयो, जानुहुन्छ त्यो ठिक छ, तर इनकेस उहाँको खुट्टा लर्क्यो, उहाँ त्यो तालमा पर्नुभयो भने त दुर्घटना निम्तिन्छ।
कतिचोटि भन्ने छ, ए कोही नभन्ने कोही छैनन् होइन। त्यो घोइ नटिपाउ पनि भन्ने छ, किन अरूको ड्याम अलि जो पछि बनाएको छ नि ड्यामहरू, जस्तो कर्जेमा बन्यो, यी यता हाम्रो यता बनाएको छ, यिनी ड्याममा जान सक्दैनन्, किनभने त्यो त एकैचोटि सर्रै गएको छ। यहाँ कस्तो छ भने त्यो बनावट हाम्रो यस्तो छ क्या, माझमा अलिक गहिरो छ, यतापट्टि भित्ताहरू छन्, त्यहाँ त टेक्न पाइएको सजिलै।
स्थानीय सरकार तथा नगरपालिकाले के गरिदियो भने पारे के के कुरामा के गरिदियो भने यस्ता समस्याहरू आउँदैनन् जस्तो लाग्छ तपाईँलाई?
यो एक त यो ड्याम अब भाट्टिन कमसेकम 4 मिटर जति भाट्टिसकेको छ होइन। मैले अहिले पनि पहल गरेँ, यो उसले वृहत सिँचाइले गर्छ कि भन्ने आश थियो, त्यसमा अझै पनि आश छ। खै त पहल गरे हामीले निवेदन सेवेदन सब फारम सारमहरू ठिक्क पारेका छौँ, त्यो पेस गर्न जानु छ। त्यो गऱ्यो भनेपछि अब चारैतिरबाट राम्रो गरेर गरेपछि अब त्यहाँपछिको अलिक कम हुन्थ्यो। हेर्नुहोस् यहाँ त के भयो, यो मान्छे मर्नुको कारण के छ भन्नुहोस्, त्यो एकनास मान्छे किन घातै जान्थ्यो त डर हुन्थ्यो पहिले त। यहाँ त त्यो त छैन, यहाँ त मजासित हिँड्दै गए पनि ऊ पारी गएपछि बल्ल यति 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 आउँदै जाने हो। त्यसले गर्दा पनि यहाँ अचानकमा मान्छे जान्छन्। त्यसरी हो।
जस्तै छेउछेउबाट तालको घट्दैछ,
छेउछेउ अल्को छ, छेउछेउ अल्को छ, त्यहाँ सुत्दा सुत्दा ए रहेछ अल्को भन्छन्, त्यहाँबाट जाँदा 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 गहिरो आउँछ। त्यसले गर्दाखेरि त्यहाँ पनि समस्या छ,
जस यो ड्यामको क्षेत्रफल पनि कम हुँदै गएको अवस्था छ।
कम हुँदै गएको छ, भाट्या छ, ड्याम धेरै भाट्या छ, यसलाई सखार गर्नु छ।
हजुर,
हामीले पहल गरिरहेछौँ, यो वृहत सिँचाइले गर्छ कि भन्ने आश एकदमसित आश छ। अब भने अब उता हो, अब कता कताबाट कोहीले रोक्छन् रे भन्ने पनि सुनेको छु म। यो कहाँ हो के हो, उनै जानु नेताले जानु नि कुरा। अब के के गरेपछि बल्ल हुने रे, नत्र नहुने रे। यहाँ त आफ्नो आफ्नो स्वार्थमा दुनियाँ डुब्या छ, कतिसम्म डुब्ने होला त्यो दुनियाँ।
तर पनि पहल गर्ने ठाउँमा पहल चाहिँ गरिरहनु भएको छ।
पहल चाहिँ गरिरहेछौँ हामीले, पहल गरिरहेछौँ, हामीले कुरोकानी गरिरहेछौँ। अब भएन भनेर अब अहिले यसले गरिरहेछ भने अर्को पनि अर्काले पनि आश्वासन दिएका छन्, हाम्रो सिँचाइ डिभिजनले पनि आश्वासन दिएको छन्, अहिले यो गरेन भने आइसाल हामीले गर्छौँ भनेर। त्यसो गरेर अब नगरपालिकामा भन्ने हो, नगरपालिकाबाट त 2 लाख 4 लाख आउने हो।
अन्तिममा अब यहाँको भावी योजना के हुन्छ?
अब भावी योजना त के हुन्छ हाम्रो, यो त खै त यही छ, तरकारी, गहुँ खेती, अब यिनी सबैमा हाम्रो पानी पर्छ जस्तै छ। हाम्रो भावी योजना त सबभन्दा हाम्रो संरक्षण र यहाँ बोट चाहिएका छन् 2-3 वटा डुङ्गाहरू र 2-3 वटा यो पिकनिक स्पट बनाउनु पर्छ।
हजुर
त्यति हुने हो भने यो बरगद्दी भनौँ अथवा यो आरोग्य टोल, आरोग्य ड्याम, यो आमा हो। यो यही ड्याम हेरेर यिनी जति पनि बनाएको छ यो आमा हो। अरू यिनी छोराछोरी हुन्, अझ ठुल्ठुला भए पनि यिनी पछिका हाइब्रिड भए, यिनी हाइब्रिड भए, ऊ लोकल हो, अरू हाइब्रिड ड्याम हुने यिनी। त्यो हिसाबले यो न त आमा यही हो। तुलसीपुरको हाकिम साहब आएर पनि यही ड्याम हेरेर गएर यता खन्नु भयो बल्ल। अनि यो आमा हो, यो सिकाउने म हुँ फेरि। त्यही त भन्नु गएर 40,000 रुपियाँ ल्याएर आएर कोही ड्याम बन्छ हो कि होइन भन्नुहोस् त?
हजुर।
ए त्यो छोडिदियो भए त त्यो जान्थ्यो कि फेरि हुन्न त्यो फेरि।
अब जे होस् यसको चाहिँ नगरपालिका अथवा उपल्लो निकायमा गर्ने ठाउँमा पहल पनि गर्नुहुन्छ र यसको संरक्षणको लागि जे जे गर्नुपर्ने आफ्नो क्षेत्रबाट सबै कुरा गर्नुहुन्छ।
गर्ने
जे होस्
हामीले त अब त्यही हो के भन्ने होइन, नजाऊ त्यहाँ अप्ठ्यारो छ, मरिन्छ, चिप्लिन्छ, डुबिन्छ भन्ने हो। अब मान्दैनन्, पटक्कै मान्दैनन्। यहाँ पुलिसहरू आएर पनि पुलिसले फोन गरेर पनि हामीले यिनी घोइटेक्ने यो कोरोना लागेछ कि भाइ होइन।
हो, त्यही त मैले जोड्न खोजेको कुरा चाहिँ के भन्दा त्यत्तिकै भन्दा मान्दैनन्। कमसेकम एउटा कर्मचारीलाई नियुक्ति नै गराएर राख्यो भने कर्मचारीले भन्दाखेरि तारबार लगाइसकेपछि धेरै कुरा कम हुन्छ कि भन्ने मात्रै
सुन्नु सुन्नु सुन्नु, कम हुन्छ, त्यो कम हुन्छ। हामीले त्यही भएर हामीले सकेनौँ, नसकेपछि यहाँ त कमसेकम 500 जना आए हेर्नुहोस्। कोरोना लाग्छ भन्छ, बजार जान हराइगयो, आउने हो त यही ड्याममा घुइँ टिप्न। 4 फेर पुलिस आउँछन् माथि आएर, चार चारजना पुलिस आउँछन् वडाका। त्यो आउँदा बेर होरो कता कता कोही वनभित्र लुक्ने हुन्छ, कोही भाग्छ। अब तिनी गयो भने फेरि फर्केर आइहाल्छ। हाम्रो के उपाय लाग्ने त्यो 500 600 जनासित कल गरेर पनि साथी छैन, उल्टो आएर कुट्छ कि भन्ने डर भएको। त्यसले हैरान छ अलिकति, अठेर पनि जनता छन्, त्यो गर्दाखेरि अलिकति दुःख त लाग्छ। भने मान्दैनन्, पटक्कै मान्दिन्न भने कति फेर भन्यो ए नजाऊ त्यहाँ, एक त माछा हालेका छौँ, तिनी माछा पनि आउँछन् होइन, होइन भने त्यो घोइटी पनि काम नगर त तिमीहरूको त्यहाँ, तिमीहरूको त्यता छैन, तिम्रो आफ्नो ड्याममा जाऊ भन्दा हाम्रो त बन्दैन, सकिन्न भन्छन्। अब कोही गुलरिया कर्जै क्वाडी अब कहाँ कहाँ आउँछन्, भैँसै अब दुनियाँभरिका आउने हिँड्यो यसैमा आउँछन्, अन्त देखिनन् फेरि अरू ड्याममा।
मान्छेले नबुझ्दिनाले पनि अलिकति समस्या देखिरहेछ।
मान्छेले नबुझिदिनाले पनि यसको लागि यो समस्या परेको छ मलाई। अझ यहाँ त हामीले अझ गरिरहेछौँ, त्यही पनि
चौकीदार राखेका छौँ।
चौकीदार पनि छ, वन हेर्ने पनि छ, बल त्यहाँ होइन यो वनमा पनि चौकीदार छ, त्यहाँ भन्छ ए नजाऊ है गाली गर्छन् भनेर भन्छन् उनले, त्यो गाली गर्छन् भन्ने सुन्दैन।
हवस् त आजको लागि सप्तरङ्गी अपडेट यति नै। अर्को हप्ता पुनः फरक विषयवस्तु लिएर तपाईँको माझमा उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै आजको लागि सप्तरङ्गी अपडेटबाट म लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। अर्को हप्ताको सप्तरङ्गी अपडेट हेर्न नबिर्सनुहोला। हेर्दै गर्नुहोस् सप्तरङ्गी टेलिभिजन। हवस् त, नमस्ते।